सो पहिला पनि आफै लाइक ऐना हेर्दै, सानैदेखि बच्चैदेखि ऐना हेर्दै ट्राई गर्थेँ, लाइक हुन्छु होला, लाइक यसरी हिँड्नुपर्छ, किनकि म पुरा मोडल यस्तो सोहरू हेरिबस्थेँ नि त।
जस्तो यो मोडल सुपरस्टारको बारेमा चाहिँ हजुरले कताबाट थाहा पाउनुभयो?
म इन्स्टाग्रामबाटै थाहा पाएको।
मोडलिङमा पनि करियर हुन्छ भनेर केही जानकारीहरू दिन चाहन्छु।
ले अब जति जे जति भन्नुभयो, यता म्युजिक भिडियो यताउता गरेको छु भन्नुभयो नि, जति भनेअनुसार त्यति एक्सपिरियन्स चाहिँ लागेन। सोको बारेमा हजुरलाई सबै डिटेल्स थाहा भएको छ? फिनाले मुम्बईमा हुन्छ, थाहा छैन?
हिंदी अच्छे से आती है?
हाँ, मैं गोवा में बैंगलोर से काम करती हूँ।
अरे वेरी गुड।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम सन्दीपा गिरी हो।
यहाँ के गर्न आउनु भएको छ?
म यहाँ मोडलिङको अडिसन दिन आएको।
अडिसन दिन आउनु भएको छ? ए, अनि पहिला केही सोहरू पहिला गर्नुभएको छ, फेसन सोहरू, ब्युटी पेजेन्टहरू?
नै, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो। अनि फर्स्ट टाइम गर्दाखेरि कस्तो मनमा डर लागिरहेको छ छैन?
छैन।
मनमा डर छैन, धेरै धेरै राम्रो कुरा हो। मनमा डर पनि राख्नु पर्दैन होइन, जे हुन्छ हाम्रो राम्रैको लागि हुन्छ होइन। अनि यो सो जितेपछि होइन, मोडल सुपरस्टार हाम्रो सिजन 2 जित्नुभयो भने तपाईँ के गर्न चाहनुहुन्छ?
अब यही मोडलिङकै लाइनमा हिँड्ने। मोडलिङमा नि करियर छ, कोही भन्छ नि मोडलिङमा करियर हुँदैन के छ भन्छ नि, हो मोडलिङमा नि करियर हुन्छ भनेर केही जानकारीहरू दिन चाहन्छु।
धन्यवाद। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो शुभ नाम आर्जु साई।
अनि जितेपछि अगाडि फ्युचर प्लानिङ के छ?
मेरो फ्युचर प्लानिङ त सानैदेखि मोडल बन्ने हो है। अब यहाँ सिलेक्ट भए पनि नि अब ठुलो जतिसम्म हुन्छ नि अब मोडल बन्ने हो, मोडलबाट चाहिँ नहट्ने, मोडल।
इफ तपाईँले म्युजिक भिडियोतिर अफर पायो होइन, त्यहाँ जानुहुन्छ कि जानुहुँदैन?
जान्छु।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, My name is Sonia Limbu.
यहाँ के गर्न आउनु भएको छ?
यहाँ अब मोडलिङको लागि आएको है, अनि I hope म हुन्छु पनि होला, किनकि this is my dream है। मैले सानैदेखि ड्रिम देखेको, like one day I will be the model होइन। अब अरू त के भन्नु, त्यति नै मोडलिङकै लागि आएको।
यो तपाईँको मोडलिङ तपाईँ कहाँबाट दिमागमा आयो, कसलाई हेरेर यो दिमागमा आयो तपाईँको?
यो मोडलिङ भनेको मैले कसैलाई पनि हेरेर होइन क्या, लाइक
तपाईँको त आइडल कोही होला नि त।
no, I don't have anyone. मलाई कोही मोडलहरू मन पर्दैन, किनकि I feel like मै हुनु सक्छु जस्तो लाग्छ क्या। सो अरूलाई पनि जज गर्दिनँ, लाइक उनीहरूले भयो भयो then हामी चाहिँ किन सक्दैनौँ, लाइक हुन्छ नि, मेरो थट चाहिँ त्यस्तरी आउँछ। सो पहिला पनि आफै लाइक ऐना हेर्दै, सानैदेखि बच्चैदेखि ऐना हेर्दै ट्राई गर्थेँ, लाइक हुन्छु होला, लाइक यसरी हिँड्नुपर्छ, किनकि म पुरा मोडल यस्तो सोहरू हेरिबस्थेँ नि त। अनि त्यहीँदेखि नै अब सुरु गरेको। झन् मोडलहरूको त्यो सो हेरेपछि त झन् अब लाइक हुन्छ नि, आफूलाई कन्फिडेन्ट लाइक that म गर्नु सक्छु भन्ने हुन्थ्यो, एन्ड त्यहीँदेखि सुरु गरेको भन्नु पर्ला। अब
अनि तपाईँको हबी र इन्ट्रेस्टहरू के के छ?
मेरो इन्ट्रेस्ट भनेको यसमै थियो, मोडलिङ है, अनि एक्ट्रेस हुने थियो। अब त्यो त हुँदै हुँदैन होइन। अनि सुरुमा चाहिँ अब यो भइन भने म एयर होस्टेस हुने ट्राईमा थिएँ, अब किनकि म इन्डियामा पढेको नि त, इन्डियाबाट एयर होस्टेस जोइन गर्ने कोसिसमा चाहिँ थिएँ, बट भएन। अब किनकि मलाई अलिकति यस्तोमा इन्ट्रेस्ट भएर मैले पढाइ छोडिदिएर चाहिँ अब यहाँ लाइक मोडलिङ ट्राई गर्नु भनेर आएको। त्यो लाइक कमेडी सिरियल थियो एउटा नेपाली, I don't know that name, मलाई मन नपरेन खेलेको। It was like
What do you mean by modeling? अथवा एक्टिङ पनि गरिसक्नु भएको छ भने मोडलिङ भनेको के हो?
मोडलिङ भनेको त I don't know होइन, जस्ट अब सानैदेखि मलाई model, I don't know, म त्यस्तो कुराहरू यादै गर्दिनँ होइन।
Why?
Just I want to be a model and that's my उयो।
कसरी मोडल बन्न सक्नुहुन्छ जब मोडलिङको बारेमा थाहा छैन हजुरलाई? Then how?
I was thinking that like बिस्तारै बिस्तारै गरेर होइन मोडलिङको त्यो उयो थाहा हुन्छ जस्तो लागेको।
लिम्बू निकनेम भन्छ होइन, त्यसले पनि मैले चाहिँ जिना लिम्बूबाट बोलाउनुहुन्छ तर एक्चुली नेम चाहिँ सलिना सुब्बा हो। म धरानबाट छु तर काठमाडौँबाटै बिलोङ्स गर्छु म। योभन्दा अगाडि मैले अडिसन गर्नु त गरेको थिएँ तर सिलेक्ट भएको थिइनँ त्यहाँमा पनि। र भनेको मोडलिङहरू गरिरहेको छु र भनेको प्लस म्युजिक भिडियोहरू पनि गरिरहेको छु। फ्यामिलीमा भनेको तिनजना मात्रै छ, मम, ड्याड, म। तर जे होस् मम्मीहरूको पनि सपोर्ट छ मोडलिङमा।
अहिले यो प्याजेन्टको लागि आउनु भएको कि फोटोसुटको लागि?
मेरो भनेको ड्रिम चाहिँ यति हो नि, मोडलिङ गर्ने हो होइन, फेसन सोदेखि लिएर
होइन, लाइक अहिले यो फर्म चाहिँ के को लागि? यो मोडल सुपर फेसन सोको लागि हो?
फेसन सोको लागि।
अहिलेसम्म कतिवटा फेसन सो गरिसक्नु?
मैले फेसन सो भनेको मैले कतिचोटि अडिसन लिइसकेँ तर म सिलेक्ट भएको
प्रेजेन्टर हो मोडलिङको, मोडलको काम भनेको।
कति भयो यो फिल्डमा इङ्गेज हुनुभएको?
म जब सानै थिएँ तबदेखि मलाई इन्ट्रेस्ट थियो नि त, तर मैले पनि गर्छु भनेर एउटा सपना राखेको थिएँ होइन। अनि जब म कलेज 11 जस्तो पुगेँ त्यसपछि मैले सुरु गर्न थालेको होइन। अनि अब ट्राई त गरेँ तर भएन त्यो पनि, तर म्युजिक भिडियोहरूमा चाहिँ मैले
ले अब जति जे जति भन्नुभयो यता म्युजिक भिडियो यताउता गरेको छु भन्नुभयो नि, जति भनेअनुसार त्यति एक्सपिरियन्स चाहिँ लागेन। ठिकै छ, अब यसमा if selection भयो भने टाइम दिन सक्नुहुन्छ? फ्री नै हुनुहुन्छ होइन? अनि हाम्रो फाइनल मुम्बईमा हुन्छ भन्ने थाहा छ होइन? अनि मुम्बईसम्म जान सक्नुहुन्छ? के छ टाइम टेबल यताउता?
त्यो त सक्छु, मैले काम गर्ने भनेर।
कति 1 year भइसक्यो।
1 year.
पोर्टफोलियो बनाउनु भयो?
बनाएको।
So mobile right now
No, in mobile I have.
मोबाइलमा छ। सो मोडलिङ भनेको के बुझ्नुभएको छ?
It's like modeling भन्नाले part time, like not career.
फोटोसुटको लागि हो हजुर।
अँ।
हजुरको कुन चाहिँ प्रोफाइल चाहिँ राम्रो छ, कुन चाहिँ एङ्गलबाट कुन चाहिँ प्रोफाइल राम्रो छ?
यो यता दाग बसेछ नि यो।
दागको कुरा गरेन, कुन चाहिँ प्रोफाइल राम्रो छ?
लेफ्टबाट।
लेफ्टबाट। मलाई त्यहाँ गएर पाँचवटा डिफ्रेन्ट पोजेस, कमन होइन है, डिफ्रेन्ट नै चाहिन्छ।
ओ।
अहिले हामीले पोजेस दिनु भन्यौँ होइन, बट हजुरले हामीलाई त्यस्तो चाहिएको जस्तो पोजेसहरू, नर्मल पोजहरू दिनुभयो नि त। कसरी फिट, कसरी सिलेक्सन गर्नु? अलिकति एक्स्ट्रा दिनु भनेर अलरेडी भनेर पठाएको थिएँ नि त हजुरलाई। अब हजुरले त आफ्नो बेस्ट दिनुपर्ने हो नि त, किनभने हामीले सिलेक्सन गर्नको लागि नर्मल पिपुल त हामीले गर्दैनौँ। अब लाइक एउटा पोर्टफोलियो बनाउने बित्तिकै डाइरेक्ट अनलाइन सपमा त कसरी राख्नु, एक्सपिरियन्स पनि चाहियो। फ्रेसरले कि एक्स्ट्रा अर्डिनरी पर्सन हुनु पऱ्यो, दिनु पऱ्यो पोजेसहरू आफूले भनेको अनुसार।
के पोस्टबाटै थाहा पाउनुभएको कि?
हजुर।
So direct audition came. So मोडलिङको बारेमा के बुझ्नुहुन्छ? What is modeling?
Modeling, like I don't know actually ramp, because I was doing modeling as an artist, I like to call. म चाहिँ पहिला एडभर्टिजमेन्ट गर्थेँ as an background artist 6 years ago. From then I started modeling. अनि ऱ्याम्प सो चाहिँ I have never done.
Strong बनाउनु पर्छ कि जब आफूले आफ विक फिल गर्छ नि, म यो गर्न सक्दिनँ, मेरो पर्फेक्ट बडी छैन भने कहिले पनि माथि जान सक्दैन, किनभने अब चान्स आउँछ भनेर बसेर कहिले पनि हुँदैन।
त्यो मैले सायद मैले हजुर या।
यो अडिसनको लागि के के प्रिपेरेसन गरेर आउनुभएको छ?
अहिले त अब I don't know work है, मैले त्यहीँबाट सिक्छु जस्तो लागेर आएको हो। अनि या I have done अब लाइक मसँग त्यो जस्ट युट्युबहरूमा या ट्विटरहरू हेर्दै वर्कको होइन, तर एउटा प्रोफेसनल वेमा चाहिँ मलाई आउँदैन होइन।
ठिकै छ।
म चाहिँ सायद त्यहीँबाट सिकेर केही अगाडि बढ्न सक्छु जस्तो लागेर आएको।
सोको डिटेल्स लिनुभयो?
हजुर, यहाँ मैले सबै
सोको बारेमा थाहा
यो सोको लागि गर्नलाई ready.
Yeah, I'm ready. I'm ready to go Mumbai.
Sushmita Thapa म चाहिँ नाकल रिजोर्टबाट।
हजुरको एक्सपिरियन्स के गर्नुहुन्छ त्यस्तो फ्रेसर?
होइन, म फ्रेसर।
भनेपछि मोडलिङको बारेमा केही थाहा छ कि थाहा छैन?
सोजहरू चाहिँ पहिला हेर्दा थियो, त्यस्तो त थाहा छैन, बट थाहा छ अलिअलि।
अनि थाहा नभइकन कसरी यो सोमा पार्टिसिपेट गर्न आउनुभयो?
होइन, थाहा त छ, त्यस्तो थाहा छैन भनेको चाहिँ।
जस्ट लर्निङ प्रोसेसमा।
हजुर।
17 घरबाट चाहिँ हजुरलाई मोडलिङ गर्नलाई पर्मिसन दिनुभएको छ?
यस।
अनि यसो अब सोमा सिलेक्सन भएपछि टाइमहरू म्यानेज गर्नुपर्ने हुन्छ, ट्रेनिङ पिरियडमा सक्नुहुन्छ? सोको बारेमा हजुरलाई सबै डिटेल्समा बुझ्नु भएको छ? फिनाले मुम्बईमा हुन्छ, थाहा छ होइन? जान सक्नुहुन्छ?
अनि पहिला म बाहिर, I mean महिना अगाडि चाहिँ बाहिर म चाहिँ बाहिर पनि गरेको।
मुंबई आने के लिए रेडी हैं?
ठिकै छ, हजुर फ्रेसर हुनुभएको रहेछ, किनभने हामीले हजुरलाई धेरै क्वेसन गरेर हजुरलाई आउँदैन, लर्निङ प्रोसेसमा हुनुहुन्छ। अब हाम्रोमा ट्रेनिङ पिरियडमा हजुरलाई सबै कुराहरू हामीले प्रोभाइड गर्छौँ, if selection भयो भने मात्र है।
हजुर, हस्।
ठिकै छ, यो कार्ड लिएर जानु होइन, हाम्रो पेजलाई फलो गर्दै गर्नु, त्यसमा रिजल्ट पब्लिस हुन्छ, जस कल आउँछ हजुरलाई।
गर्दैछ। हस्।
Okay, bye, see you.
मोडलिङमा चाहिँ कहिलेदेखि हो कि फ्रेसर हो?
फ्रेसरै हो।
फ्रेसरै हो।
हजुर।
मोडलिङको बारेमा केही नलेज छ कि छैन?
त्यस्तो भास्ट नलेज त केही पनि छैन त्यो
हल्का यो मोडलिङ भनेको यस्तो हो भनेर हजुर के थाहा छ अलिकति भनिदिन सक्नुहुन्छ?
त्यो चाहिँ थाहा छ।
What do mean by modeling भनिदिनु न।
मोडलिङ भनेको आफूले आफूलाई रिप्रेजेन्ट गर्ने हो होइन, भिडियोज हुन्छ, फोटोसुट्स, ऱ्याम्प वक हुन्छ, भिडियोज त्यस्तै हुन्छ।
गर्नुभएको छ कि?
छैन अहिलेसम्म।
ब्युटी पेजेन्ट पनि अहिलेसम्म कुनै पार्टिसिपेट गर्नुभएको छैन। यस ब्युटी पेजेन्ट भनेको के हो थाहा छ? भन्न सक्नुहुन्छ?
त्यही लाइक कम्पिटिसन जस्तै हो।
अनि फेसन सो भनेको चाहिँ?
वकमा नि डिपेन्ड हुन्छ, वक लाइक ड्रेसअप, लाइक त्यही ड्रेस।
मोडलिङको बारेमा चाहिँ अब मोडलिङ गर्नु पर्ला भनेर इन्ट्रेस्ट चाहिँ कताबाट आयो?
कोही फिल्डमा छैन होइन, त्यही।
जस्तो यो मोडल सुपरस्टारको बारेमा चाहिँ हजुरले कताबाट थाहा पाउनुभयो?
इन्स्टाग्रामबाटै थाहा पाएको, देखाएको थिएँ अनि पोस्टबाट थाहा पाएँ, त्यो पोस्टबाटै थाहा पाएको।
पोस्टबाट थाहा पाउनुभयो होइन? जस्तो अब फ्रेसर हुनुभएको रहेछ, यो त ब्युटी पेजेन्ट हो, पेजेन्टको बारेमा राम्ररी बाहिर बुझ्नुभयो होला होइन?
अलिअलि थाहा छ।
I'm from Shabal. So I'm 20 years old.
मोडलिङको बारेमा हजुरलाई के थाहा छ?
I'm totally fresher.
Fresher?
Yeah.
जस्तो यो मोडल सुपरस्टारको बारेमा हजुरले बुझ्नु भएको छ होइन बाहिर? ठिकै छ, फ्रेसर हुनुभएको रहेछ। हामीले अब धेरै क्वेसन गरेर पनि हजुरलाई गाह्रो हुन्छ। लाइक अब ट्रेनिङ पिरियडमा हामीले सबै कुराहरू हजुरलाई प्रोभाइड गर्छौँ, how to walk, how to speak अनि how to do photoshoot, all provide गर्छौँ होइन?
ग्रैंड फिनाले कहाँ है आपको पता है?
हाँ, मुंबई में बोले ना?
बिल्कुल मुंबई में।
या।
तो हिंदी अच्छे से आती है?
हाँ, मैं गोवा में बैंगलोर से काम करती हूँ।
अरे वेरी गुड, तो फिर कोई इशू नहीं है।
या। या।
अनि टाइम दिन सक्नुहुन्छ? If selection भयो भने टाइम टेबल म्यानेज गर्न?
Yeah, of course, no problem.
नमस्ते।
नमस्कार।
और आपका शुभ नाम?
दीपक सोनावने।
और आप कहाँ से बिलोंग करते हैं?
मैं इंडिया मुंबई से।
और अभी आप यहाँ पे नेपाल में काठमांडू में यहाँ पे आप PS model agency में हैं, यहाँ पे क्या करने आए आप?
जी, हम एक्चुअली एक शो PS agency जो यहाँ पर एक फैशन शो रख रही है, उसी सिलसिले में हम यहाँ पर आए हुए हैं। और यहाँ पर सेमीफाइनल होगा और जो फिनाले है वो मुंबई में है, जो वन आई डेस्टिनी स्पॉन्सर कर रही है, उसी सिलसिले में यहाँ पर आया हूँ।
जी, आज आप यहाँ पे ऑडिशन लेने भी आए हैं और आज यहाँ ऑडिशन में से आप लोग मुंबई कितना जन को ले जाने वाले हैं?
जो फाइनलाइज होगा लगभग 30 से 35 लोगों को हम यहाँ से ले जाएंगे मुंबई के लिए, और मुंबई में लगभग 40, 45, 50 होंगे।
जैसे कि यहाँ से हम लोग का इधर का काठमांडू का मॉडल लोग जाएगा, उन लोग को उधर क्या क्या सुविधा है?
सुविधा जो अकोमोडेशन और फूड उनका पूरा स्पॉन्सर होगा, जो वन आई डेस्टिनी क्रिएशन और ललित बिजनेस सॉल्यूशन स्पॉन्सर कर रही है। उसके अलावा उनका हमने गोवा टूर जो फ्री प्लान किया हुआ है वो भी स्पॉन्सर है। तो everything is sponsor, nothing to worry about that.
जी, जैसे कि आप यहाँ पे आए हैं PS model agency में और आप तो मुंबई से हैं, तो एक कनेक्सन आप लोगों को कैसे हुआ?
हाँ जी, कनेक्शन ऐसा है कि PS agency जो है वो वन आई डेस्टिनी के साथ मुंबई में कोलैबोरेटेड है, उसी सिलसिले में लिंकअप्ड है।
जी, धन्यवाद।
Thank you very much.